आगामी सेप्टेम्बरमा हुने एसिया कप 2025 नेपालले खेल्ने सम्भावना सकिएको छ। एसीसीले प्रतियोगितामा दुई टोली थप गरेको छ। यसअघि एसीसीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को पूर्ण सदस्य भारत, पाकिस्तान, श्रीलंका, बंगलादेश र अफगानिस्तानलाई सिधै प्रतियोगितामा प्रवेश दिँदै आएको थियो। यस्तै एसीसी प्रिमियर कप मार्फत एक एसोसिएट राष्ट्रलाई छनौट गर्दै प्रतियोगितामा समावेश गर्ने गरेको थियो। तर यसपल्ट भने एसीसीले थप दुई एसोसिएट राष्ट्रलाई पनि प्रतियोगितामा समावेश गर्ने निर्णय गरेको छ। जसअनुसार सेप्टेम्बरको प्रतियोगितामा गत वर्ष ओमानमा भएको प्रिमियर कप विजेता संयुक्त अरब इमिरेट्स युएई बाहेक उपविजेता ओमान र हङकङले पनि सहभागिता जनाउने भएका छन्। नेपाल भने यस संस्करणमा सहभागी हुने छैन। सन् 2023 को एसिया कपमा खेलेको नेपाल यसपटक छनौट हुन असफल भएको हो। प्रिमियर कपमा हङकङसँग नेपाल 4 विकेटले पराजित हुँदै चौथो भएको थियो। युएई, ओमान र हङकङले ACC emerging teams Asia cup पनि खेल्नेछ। नेपाल भने यो प्रतियोगिताबाट समेत वञ्चित हुनेछ। नेपाल क्रिकेटको वर्तमान अवस्था र भविष्यका लागि एसिया कप 2025 मा नेपालको अनुपस्थिति एक गम्भीर चुनौती र अवसरको संकेत भएको विश्लेषकहरू बताउँछन्। नेपालले क्रिकेटमा काफी सफलता हासिल गरेको छ, तर एसिया कपमा सहभागी हुन असफल हुनु नेपालको क्रिकेट समुदायको लागि ठूलो निराशा हो। नेपाल क्रिकेटका लागि एसिया कपमा सहभागिता भनेको मात्र एक प्रतियोगितामा भाग लिने कुरा होइन, यसले नेपालको क्रिकेटको भविष्यलाई निर्धारण गर्ने महत्वपूर्ण अवसर हो। नेपालको क्रिकेटसँग जोडिएका प्रशंसकहरूको ठूलो संख्या रहेको छ र प्रतिस्पर्धामा समावेश हुँदा खेलाडीहरूको मनोबल उच्च रहन्थ्यो। साथै अन्तर्राष्ट्रिय स्तरमा नेपालको क्रिकेटको छवि उकासिने थियो। नेपालले 2023 मा एसिया कपको छनौटमा भाग लिएको थियो, तर हङकङसँगको पराजयले यसको सपनालाई पूरा गर्न सकेन। नेपालको क्रिकेट टोली यसअघि एसिया कपमा पहिलो पटक खेल्दा उत्साहित थियो। नेपालका लागि एसिया कपको अवसर गुमाउनु भनेको ठूलो क्षति हो, विशेष गरी जब नेपाल आगामी टी20 विश्वकप 2026 को तयारी गर्दैछ। नेपाल अहिले क्रिकेटमा तीव्र विकासको क्रममा रहेको छ र युएई, ओमान र हङकङ जस्ता एसोसिएट राष्ट्रहरूको सफलताले नेपालका लागि चुनौतीको स्तर बढाएको छ। यद्यपि युएई र ओमानसँगको प्रतिस्पर्धाले नेपालको क्रिकेटलाई कडा अभ्यास र अनुभवको आवश्यकता औल्याएको छ। यस वर्षको एसिया कपको परिप्रेक्ष्यमा एसीसीले दुई एसोसिएट राष्ट्रलाई समावेश गर्ने निर्णयले एसिया क्रिकेटको स्तरलाई अझै थप प्रतिस्पर्धात्मक बनाएको छ। नेपालले एसिया कपका लागि योग्यताको अडान लिने प्रक्रियामा कठिन चुनौतीहरूको सामना गरेको छ। प्रिमियर कपमा हङकङसँगको पराजयको नतिजा भनेको नेपाललाई आगामी एसिया कपबाट बाहिर राख्नु हो। यसले नेपालको क्रिकेट संघ र नेपाल क्रिकेट टिम र सरोकारवाला निकायहरूलाई भविष्यका लागि अझ बढी योजनाबद्ध र संगठित रणनीति अपनाउनु पर्ने सन्देश दिएको छ। नेपालका क्रिकेट प्रशंसक र खेलाडीहरूका लागि यो निराशाजनक छ, तर यसले नेपाल क्रिकेटलाई भविष्यका लागि आवश्यक सुधारहरू गर्न पनि प्रेरणा दिन सक्छ। नेपालले अझ बढी कडा प्रतिस्पर्धा र अभ्यास गर्ने आवश्यकतालाई महसुस गर्न थालेको छ, जसका लागि नेपाल क्रिकेट संघले अन्तर्राष्ट्रिय स्तरमा नेपालका युवा खेलाडीहरूको विकास र उच्च स्तरका अभ्यासका लागि नयाँ अवसरहरू सिर्जना गर्नुपर्नेछ। एसिया कप सुरुमा भारतले आयोजना गर्ने भनिएको थियो, तर भारत पाकिस्तान सम्बन्धलाई ध्यानमा राख्दै एसीसीले तटस्थ स्थल रोज्ने सम्भावना बढेको छ। रिपोर्ट अनुसार प्रतियोगिता श्रीलंका वा युएईमा आयोजना हुन सक्छ। आयोजकको रूपमा Board of Control for Cricket in India BCCI नै रहनेछ। प्रतियोगितामा साबिक विजेता भारत, श्रीलंका, बंगलादेश, अफगानिस्तान, युएई, ओमान, हङकङ र पाकिस्तानले प्रतिस्पर्धा गर्नेछ। 8 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। हरेक समूहका शीर्ष दुई टोलीहरू सुपर फोरमा प्रवेश गर्नेछन्। सुपर फोरबाट शीर्ष दुई टोली फाइनलमा भिड्नेछन्। 2023 संस्करणको फाइनलमा भारतले श्रीलंकालाई पराजित गरेको थियो।